नेपालमा पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,018 पुगेको छ। बुधबार 22 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 598 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 743 PCR तथा 980 एन्टिजेन परीक्षण भएको छ। निर्वाचन आयोगले स्थानीय तहका कार्यपालिका सदस्यहरूलाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार नगर्न निर्देशन दिएको छ। बुधबार आयोगले विज्ञप्ति जारी गर्दै निर्वाचन आचार संहिता 2079ले स्थानीय तहका कार्यपालिका सदस्यले प्रचार गर्न नपाउने उल्लेख भएकाले त्यस्तो नगर्न भनेको हो। प्रचार गर्न चाहने कार्यपालिका सदस्यले सरकारी स्रोत साधनको प्रयोग नगरी अर्को स्थानीय तहमा पाउने कुरा आयोगले स्मरण गराएको छ। आयोगले भनेको छ, निर्वाचन आचार संहिता अनुसार कुनै पनि स्थानीय तहमा निर्वाचित कार्यपालिका सदस्यले आफू निर्वाचित भएको पालिकाभित्र कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नमिल्ने, साथै आफू निर्वाचित भएका स्थानीय तह बाहेकको स्थानमा कुनै उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न चाहेमा सरकारी साधन स्रोत, सवारी साधन, सुरक्षाकर्मी आदिको प्रयोग नगरी आचार संहिता प्रतिकूल नहुने गरी संलग्न हुन सकिने व्यवस्था छ। आयोगले अनुगमनको काम प्रभावकारी बनाउन समेत निर्देशन दिएको छ। वर्षाका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँ बाढी र डुबानमा परेका छन्। एक हप्तासम्म परेको पानीले जनजीवन प्रभावित भएको छ। कतिपय ठाउँमा विद्युत सेवा, सञ्चार र सडक सञ्जाल समेत बन्द छ। लुम्बिनीको नवलपरासी, दाङ, बाँके, बर्दियामा धेरै नागरिक विस्थापित भएका छन्। बाढी र डुबानको समस्यामा परेका नागरिकले आफूहरूको समस्यामा गम्भीर बन्न स्थानीय सरकारको ध्यान आकर्षण गराएका छन्। नागरिक समाज दाङले बाढी र डुबानबाट बिचलीमा परेका पीडितको समस्या समाधानका लागि ध्यान आकर्षण गराएको छ। बाढी घरखेतमा पसेको हप्ता दिन भइसक्दा पनि पालिकाले अहिलेसम्म लगत संकलन गर्न नसकेको, प्रभावितलाई उद्धार र राहतमा सहयोग नगरेको नागरिक समाजले जनाएको छ। दाङको देउखुरीमा मात्रै 10,000 भन्दा धेरै नागरिक प्रभावित भएको अनुमान छ। असोज 19, 20 र 21 गतेको वर्षापछि आएको बाढीले लमही, राजपुर, गढवा र राप्ती गाउँपालिकाका विभिन्न वडामा क्षति गरेको थियो। राहत उद्धारका काम भएका र विस्थापितलाई सुरक्षित ठाउँमा राख्ने काम भएको पालिकाको दावी छ। उद्धारपछिको राहत वितरणमा स्रोत अभाव हुँदा तत्काल वितरण गर्न समस्या भएको पालिकाका प्रमुखहरूले गुनासो गरेका छन्। नेपाली सेनाले बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 20 राझा गायत्री टोल आसपासका क्षेत्र डुबानमा परी घरभित्र फसेका झण्डै 82 घरधुरीका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा लगेको जनाएको छ। बर्दियाको राजापुर नगरपालिकाका झण्डै 800 घर डुबानमा परेका छन्। लगातार जसो परेको पानीले कर्णाली नदीमा बाढी आएपछि राजपुरका केही गाउँ डुबानमा परेका हुन्। राजापुर नगरपालिका वडा नम्बर 1 दौलतपुरका लोकराज ढुङ्गानाले बस्ती नै डुबानमा पर्दा समेत सरकारले उद्धार र राहतमा ध्यान नदिएको गुनासो गर्नुभएको छ। कर्णाली प्रदेशमा बाढी पहिरोले जनधनको धेरै क्षति गरेको छ। प्रदेश प्रहरी कार्यालय कर्णालीका अनुसार कर्णालीमा 34 जनाले ज्यान गुमाएका छन्। सबैभन्दा धेरै जुम्लामा 10 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालय कर्णाली प्रदेशका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। मुगुमा 8, कालीकोट र हुम्लामा 4-4, जाजरकोटमा 3, डोल्पा र सल्यानमा 2-2 र दैलेखमा 1 जनाको ज्यान गएको छ। बेपत्ता रहेका 22 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। बेपत्ता हुने सबैभन्दा धेरै कालीकोटमा रहेका छन्। कर्णाली प्रदेशभर 480 घर परिवार विस्थापित भएका छन्। प्रदेश सरकारले घर क्षति र विस्थापितका लागि राहत पठाउने प्रक्रिया सुरु गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले 300 घर परिवारलाई राहत दिने कार्यक्रम रहेको जनाएको छ। घरबार विहीन परिवारलाई उचित राहत र बासको व्यवस्थापन गर्न स्थानीय तहले विशेष भूमिका खेल्नुपर्ने जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरीनन्द आचार्यले जोड दिनुभएको छ। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा पनि बाढीले धेरै क्षति गरेको छ। धान बालीमा पारेको क्षतिबारे विवरण संकलन सुरु गरेको प्रभावित क्षेत्रका कृषि शाखाले जनाएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तीनवटै प्रदेशका कतिपय ठाउँमा विद्युत सेवा, संचार र सडक सञ्जाल समेत बन्द छ। कर्णाली राजमार्ग खुलाउन झण्डै 2 हप्ता लाग्न सक्ने सडक डिभिजन कार्यालयको अनुमान छ।
पश्चिम दाङमा पहिरोसँगै खसेको ढुङ्गाले च्याप्दा एकजना घाइते भएका छन्। घाइते हुनेमा बबे गाउँपालिका 7 भलै खोला निवासी 30 वर्षीय सुमन बाठा रहेको बुबा प्रताप बाठाले जानकारी दिनुभयो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको छ। हिजो दिउँसो बाख्रा चराउन गोठालो जानुभएका बाठा साँझसम्म नफर्किएपछि खोज तलास गर्दै जाँदा ढुङ्गाले च्यापिएको अवस्थामा फेला परिएको थियो। राति 8 बजे घोरानेटी जंगलमा घाइते अवस्थामा फेला परेका बाठालाई आज बिहान 4:30 बजे राप्ती प्रादेशिकमा ल्याइएको थियो। बाख्रा चराउने क्रममा पहिरोसँगै खसेका बाठालाई ढुङ्गाले च्यापिएको थियो।
बाँकीको राप्ती सोनारी गाउँपालिका 2 झुरी खोलामा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जीपमा सवार 3 जना यात्रु घाइते भएका छन्। सुर्खेतको वीरेन्द्र नगर नगरपालिका 4 का 55 वर्षीय कृष्ण प्रसाद खतिवड़ाको मृत्यु भएको हो। काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01028 च 0044 नम्बरको टाटा सुमो जीप आज बिहान 7:15 बजे अनियन्त्रित भएर पल्टिँदा चालकसहित 4 जना घाइते भएका थिए। घाइतेहरूलाई उपचारका लागि मेडिकल कलेज कोहलपुर लगिएकोमा उपचारकै क्रममा चालकको भने बिहान 8 बजे मृत्यु भएको हो। घाइते भएका मध्ये वीरेन्द्रनगर नगरपालिका 7 का 22 वर्षीय शिशिर गेवालीको अवस्था गम्भीर रहेको छ भने अन्य 2 जना सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
युथ्स अफ तुलसीपुरको आयोजनामा तुलसीपुरमा हुन लागेको प्रथम लुम्बिनी प्रदेश स्तरीय कृषि पर्यटन तथा व्यापारी महोत्सव 2079 को लागि स्टल बुकिङ खुला गरिएको छ। आगामी मङ्सिर 15 देखि 26 गतेसम्म सञ्चालन हुन लागेको महोत्सवको लागि स्टल बुकिङ खुला गरिएको महोत्सव मूल व्यवस्थापन समितिले जनाएको छ। समितिले स्टलको प्रकृति र स्टल भाँडा सहित स्टलको बुकिङ खुला गरेको छ। स्टलभित्र पानीपुरी, आइसक्रिम, चटपट बिक्री वितरण गर्न भने नपाइने महोत्सव मूल व्यवस्थापन समितिले बताएको छ। व्यवस्थापन समितिका अनुसार 13 प्रकारका स्टल रहनेछन्। अटोमोबाइल, स्टेसनरी, तरकारी, मह, अन्डा, स्थानीय उत्पादन, स्थानीय उद्योग तथा प्रतिष्ठान, साना तथा स्थानीय हस्तकला, फेन्सी, बैंक तथा वित्तीय सङ्घ संस्था लगायतका स्टलहरू रहने स्टल संयोजक सन्तोष लामिछानेले जानकारी दिनुभयो। स्टल बुकिङका लागि व्यवसाय दर्ता प्रमाणपत्र, प्रति स्टल 2 प्रतिनिधिको फोटो, रु 350 रुपैयाँ दर्ता शुल्क भुक्तानी गर्नुपर्नेछ। यस्तै तुलसीपुर उद्योग वाणिज्य सङ्घ संस्था तथा चेम्बर अफ कमर्समा आबद्ध व्यापार व्यवसायहरूलाई स्टलमा 15% छुटको व्यवस्था गरिएको मूल व्यवस्थापन समितिले जानकारी दिएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दाङ क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराएकाहरूमध्ये कसैले पनि उम्मेदवारी फिर्ता नभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन अधिकृत मानबहादुर विष्टका अनुसार दाङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा र प्रदेश सभातर्फ 27 जनाले उम्मेदवारी दर्ता गराएका थिए। आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय निर्धारण गरिए पनि सो अवधिभित्र कसैको पनि उम्मेदवारी फिर्ता नभएको निर्वाचन अधिकृत विष्टले जानकारी दिए। दाङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी र नेकपा एमालेकी शान्ता चौधरी उम्मेद्वार छन्। एमाले त्यागीकी गंगा चौधरीले पनि भर्खरै खुलेको दल हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिएकी छन्। प्रदेशसभातर्फ क्षेत्र नम्बर 1 क मा सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका अनुराग खड्का र नेकपा एमालेका गंगाराम भट्टराई तथा खमा नेकपा माओवादी केन्द्रका इन्द्रजित चौधरी र एमालेका कुलबहादुर केसी उम्मेद्वार छन्।
दाङमा अवस्थित एक विद्यालयका विद्यार्थीहरू स्थानीय पाठ्यक्रममा रहेका विषयवस्तुबारे थप जानकारी लिन उपमहानगरपालिका पुगेका छन्। जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 18 स्थित राजविद्या पाठशालाका विद्यार्थीहरू स्थानीय पाठ्यक्रममा समेटिएका विषयमा थप ज्ञान लिन उपमहानगरपालिका कार्यालयमा पुगेका हुन्। विद्यालयले नै तयार गरेको स्थानीय पाठ्यक्रममा रहेको दाङ जिल्लाका पालिका र पालिकाका काम कर्तव्यका बारेमा थप जानकारी लिन उपमहानगरपालिका पुगी नगर प्रमुख नरुलाल चौधरीलाई भेटी परामर्श गरेका छन्। कक्षा 6 र 7 मा अध्ययनरत विद्यार्थीहरूले नगर प्रमुख चौधरीसँग उपमहानगरपालिकाबाट नागरिकले प्राप्त गर्ने सेवा सुविधा प्रक्रिया, मेयरका काम कर्तव्य तथा उपमहानगरपालिकाको शैक्षिक अवस्था लगायतका विषयमा जिज्ञासा राखेका थिए। विद्यार्थीले राखेका जिज्ञासाबारे नगर प्रमुख चौधरीले जवाफ दिँदै स्थानीय सरकारले गर्ने काम कर्तव्यका बारेमा समेत स्पष्ट पारेका थिए।
लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीमाथि उम्मेद्वार अपहरण गरेको आरोप लगाइएको छ। मुख्यमन्त्री केसीमाथि माओवादी छाडेर दाङ क्षेत्र नम्बर 1 प्रदेशसभामा स्वतन्त्र उम्मेदवारी दिएका टङ्क विष्टलाई अपहरण गरेको उनका परिवारले आरोप लगाएका छन्। टङ्ककी बुहारी गौरी विष्टका अनुसार राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले मुख्यमन्त्री केसीले बोलाएको भनेर घरमै आएर लगेका थिए। त्यसपछि मोबाइल स्विच अफ गरिएको र पटक पटक सम्पर्क गर्दा पनि सम्पर्क नहुँदा अपहरण गरेको आशंका भएको उनले जानकारी दिएकी छिन्। प्रदेशसभाका आकांक्षी विष्टले पार्टीबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका थिए। माओवादीले उनलाई उम्मेदवारी फिर्ता लिन पटक पटक दबाब दिएको उनको परिवारले जनाएको छ। विष्टले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नलिने अडान लिएपछि अपहरण गरिएको परिवारको आशंका छ। उनलाई लुम्बिनीका मुख्यमन्त्री केसी, माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा लगायतका नेताले पटक पटक फोन गरेको पारिवारिक स्रोतले जनाएको छ। परिवारले अपहरणको आरोप लगाए पनि प्रहरीमा भने कुनै उजुरी दिएका छैनन्। इलाका प्रहरी कार्यालय भालुबाङले यसबारे कुनै जानकारी नभएको र बुझेर मात्रै बताउन सकिने जनाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 बसन्तपुरमा अवैध घरेलु मदिरा नष्ट गरिएको छ। टोलका विभिन्न घरमा उत्पादन गरिएको अवैध मदिरा रक्सी नष्ट गरिएको हो। वडालाई अवैध घरेलु मदिरा मुक्त बनाउनका लागि बसन्तपुर टोलमा उत्पादन गरिएको अवैध घरेलु मदिरा नष्ट गरिएको वडाध्यक्ष रामबहादुर जीसीले जानकारी दिनुभयो। टोलमा अवैध मदिरा उत्पादन तथा बिक्री वितरणमा रोक लगाउनका लागि गत भदौ 12 मा टोल समिति र स्थानीय सरकारबीच सहमति भएको थियो। तर टोलमा अवैध घरेलु मदिरा उत्पादन हुन नरोकिएपछि गरिएको अनुगमनको क्रममा भेटिएको अवैध मदिरा नष्ट गरिएको हो। वडाध्यक्ष रामबहादुर जीसी र बसन्तपुर टोल विकास संस्थाका अध्यक्ष उत्तर कुमार खड्काको रोहबरमा तथा होटल व्यवसायी रूपलाल विक, मानव सेवा आश्रम दाङ जिल्ला संयोजक निरु जोशी, स्थानीय बसन्त भूषाल र पदम बहादुर विकको उपस्थितिमा मदिरा नष्ट गरिएको छ। टोलमा अवैध मदिरा पूर्ण रूपमा बन्द गर्न अभियान अन्य टोलमा पनि सञ्चालन गरिनेछ।
यसपालि मनसुनको अवधि लम्बिएको छ। नेपालमा मनसुनको अवधि गएको 2 तारिक अर्थात् 16 गतेसम्म मात्रै रहने भनिए पनि मनसुन अझै बाहिरिएको छैन। मनसुन कायमै रहेकोले 1-2 दिन क्षणिक वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। तर आज ठूलो वर्षाको सम्भावना भने नरहने उहाँको भनाइ छ। बिहान केही बेर प्रदेश 1 र मध्य प्रदेशका केही ठाउँमा हल्का पानी परेको थियो। अब ठूलो वर्षा भने नहुने उहाँले बताउनुभयो। अबको 2-3 दिनपछि पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिने पनि मौसमविदको भनाइ छ। मौसमविद पौडेलले भन्नुभयो, आउँदो शनिबार र आइतबार पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिने अनुमान छ, तर आधिकारिक पुष्टि भने भइसकेको छैन। यसैबीच केही दिन लगातार झरी परेसँगै चिसो हुन थालेको छ। न्यूनतम र अधिकतम तापक्रममा खासै घटबढ नभए पनि लगातारको झरीको कारण हिमाल र उच्च पहाडी क्षेत्रमा हिउँ परेको र राम्ररी घाम नलागेकोले चिसो महसुस भएको मौसमविदले बताएका छन्।